जिल्लाका मा अध्यक्ष होम बहादुरको तर्फबाट र सम्पूर्ण बस्तीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय सम्पूर्ण आमा बुवाहरू, तपाईँ हाम्रै यो आफ्नो रहरले होइन हामीले आज यहाँ आएको छौँ। हामीले कसैले हामीले जिस्काएको छ, हामीले कसैले हामीले सताएको छ र हामीलाई अटङ्ग बनाएको छ र हामीलाई एकदम दिन रात र निन्द्रा हराएको छ। त्यो को हो त? सबैलाई जानकारी भएको छ। त्यो केवल मात्रै तानशाह एउटा बालेन सरकार भन्ने व्यक्ति हो। हामीलाई नसम्झियोस्। आज हामीले यहाँ शान्तिपूर्ण ढङ्गले आएको छौँ हामी ज्ञापन पत्र बुझाउन र अनुरोध पत्र। र हाम्रो यो दोष छैन बर्दिया जिल्लाका सुरक्षाकर्मीलाई र हाम्रो यो दोष छैन हाम्रा बर्दियाका जिम्मेवारहरूलाई। यो दोष केवल बालेन शाहको मात्रै तानशाह, यसलाई भन्दछन् जिन्दारी शाह। हामी जिन्दारीलाई गाउँ गाउँबाट लखेटेको छौँ। हामीले जिन्दारीलाई गाउँ गाउँबाट हामीलाई बाहिर लखेटेको छौँ। त्यसैको बदला हामीले देखिरहेको छौँ। त्यो जिम्मेदारी हो बालेन शाह। त्यसले आज हामीलाई जिन्दारीको रूपमा हामीलाई यदि माया भएको भए आज हामीलाई देशमा कुनै पनि एउटा माया हुने सरकार चाहिन्छ। उसलाई न माया छ न प्रेम छ, सबैलाई केवल उसले हामीलाई हत्या गर्ने केवल योजना छ। यसैले आदरणीय आमा बुवाहरू, आजदेखि हामी तपाईँ हाम्रै अब देशव्यापीमै आज हाम्रो यो आन्दोलन सुरु भइसकेको छ। हाम्रो यो राजनीतिको आन्दोलन होइन, कसैले उक्साएको आन्दोलन होइन। तपाईँ हामीले आफ्नो अधिकारको लागि आज हाम्रो यो एकदम योजना अनुसार आज पानीको मौसमले पनि आफ्नो अधिकारको लागि न त पानी न त ढुङ्गा न त घाम, त्यसैले आज सबैजना आफ्नो अधिकारको लागि शान्तिपूर्ण आन्दोलनमा हामी सरिक छौँ। त्यसैले आदरणीय सम्पूर्ण आमा बुवाहरू, हामीलाई नजिस्कियोस्, हामीलाई कमिला नठानोस्, कमिलाको पनि सङ्गठन हुन्छ। त्यसैले हामी सम्पूर्ण एकजुट हुनुपर्नेछ। हामी कमैया, भूमिहीन, सुकुम्बासी, दलित र सम्पूर्ण ऐलानीमा बसेका बर्दिया जिल्लाका हामी केवल हामी हाम्रो 61,614वटा हाम्रो 14,000 हाम्रो 14को यो भूमिहीन र सुकुम्बासीको हाम्रो सङ्ख्या छ। आज तपाईँहरूको पानीले मात्रै आज हाम्रो यत्रो सङ्ख्या देख्नुभएको छ। भोलि गाउँ गाउँ टोल टोलमा आयो भने यो गुलरियाको कुनै पनि बाटो खाली रहने छैन। आज हामी शान्तिपूर्णले हामीले कसैलाई जिस्काउनुहुन्न। हामी गरिब छौँ तर हाम्रो माया छ, तर यो सरकार जस्तो हाम्रो घमण्ड छैन। हाम्रो त्रेताको इतिहास हेर्नुहोस्, जब जब धरतीमा पाप हुन्छ तब तब महासङ्ग्राम हुन्छ। आजदेखि हाम्रो जब त्रेता युगमा रावणले अन्याय गरेको थियो भने यो कलियुगमा यदि बालेन सरकारले अन्याय गर्यो भने त्यही परिणाम हुनेछ। आदरणीय सम्पूर्ण हामीले दोष कसैलाई लगाउनुहुन्न। र आज भर्खरै भर्खरै आज रातिको सूचना आएको छ, तपाईँ हामीलाई एउटा सिर्फ यो आन्दोलनको लागि एउटा झुक्क्याउने आएको छ, यो शान्ति गर्नको लागि छ। अब हाम्रो यो आन्दोलनमै नै जस्तै मुक्त कमैयाहरूको व्यवस्थापन भएको थियो, त्यस्तै यो हाम्रो कमैयाको पालोदेखि यस्तै आएको छ। त्यसैले आजदेखि यही आन्दोलनबाट हामी हाम्रो सुकुम्बासी भूमिहीन र कमाइ हाम्रो ऐलानी प्रति जोतेको सबैहरूको लाल पूर्जा जबसम्म हाम्रो व्यवस्था गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। बोल्न चाहन्न। र यस्तै गरी साथीहरू, हामी जतातता लाग्ने छैनौँ र हाम्रो आन्दोलनको हिसाबले हामी अगुवाको कुनै पनि योजना हामीले हाम्रो यो धेरै आन्दोलनमा खपिसकेको छौँ। कसैले घुसपिट गर्न सक्छ, कसैको दायाँ बायाँ हामीले हेर्नुहुन्न। हामीले सही टाइममा आफ्नो घर जानुपर्नेछ। त्यसैले तपाईँहरू बजारमा नभुल्नुहोला, आफ्नो आफ्नो अगुवाईलाई जानकारी मात्रै गएर घर जाने हुनेछ। र आज तपाईँ हामीले आज शान्तिपूर्ण हाम्रो यो आन्दोलन भएको छ र यस्तै गरी हामी योजना बनाउनेछौँ र त्यसपछि प्रयास तपाईँहरूकै हाम्रो अगुवाहरूलाई जानकारी अनुसार हामी अगाडि हिँड्नेछौँ। र यस्तै गरी आदरणीय जनसमुदायहरू र सम्पूर्ण मुक्त।
कामी साथीहरू, आज महिला दिदी बहिनीहरू, बुढा आमाहरू, बुढी आमाहरू, उनीहरूको रहरले होइन। कसैले भन्नेला र कमैया सुकुम्बासीले बेगारीबाट आन्दोलन लागेको छ, तर हाम्रो कुनै पनि हाम्रो जबरजस्ती होइन। हाम्रो आफ्नो अधिकारले, आफ्नो मायाले, आफ्नो घरको मायाले यो ठाउँमा आएको छन्। त्यसैले पत्रकार साथीहरू रहनुहोस्, तपाईँहरू पनि कुनै बेला सुकुम्बासी भएर जन्मनु भएको थियो यो ठाउँमा। तपाईँहरू पनि भगवानकै घरबाट तपाईँहरूले धन लिएर आउनुभएको थिएन। नेपाल सरकारको सबैले नेपाल सरकारकै जग्गामा तपाईँहरू पनि सबैजना हामीहरू पनि यो यहाँसम्म पुगेको छौँ। त्यसैले आजको तपाईँहरूको पनि सहयोग खाँचो छ र सञ्जालमा जति गलत लेखे पनि साथीहरू सञ्जालकै कुरो आएको छ अहिले देशव्यापीमा। त्यसैले सञ्जालमा आज तपाईँहरूको साँच्चै माया छ भने तपाईँहरू पनि सम्पूर्ण हाम्रा देशव्यापीकै भूमिहीन सुकुम्बासीलाई सहयोग गरौँ र सरकारलाई हाम्रो यो व्यवस्था गर्नको लागि रिक्वेस्ट गरौँ भन्दै आज तपाईँहरू साथीहरू, आज म अब धेरै बोल्न चाहन्न, किनकि आज तपाईँहरू जुन यो पम्पलेट हामीले ल्याएको छौँ त्यो घरमा व्यवस्थित राख्नेछौँ र किनकि हामी सुकुम्बासी हौँ, हामीलाई कसैले सहयोग गरेको छैन, कसैले सहयोग गरेको छैन। हामीले आफ्नो मिहिनेतको यो हामीले दुई पैसा मजदुरी गरेको मिहिनेत हो, त्यसैले यसलाई सुरक्षित व्यवस्थाले राख्नुहुनेछ। र यस्तै गरी हामी आगामी दिनमा जुन ठाउँमा आउनुभएको थियो, यदि केही कमी कमजोरी भएको छ भने म अध्यक्षलाई आमा बुवाहरूले माफ गर्नुहोला र आशीर्वाद दिनुहोला। भोलि तपाईँहरूले म मरे पनि, किनभने तपाईँहरूकै छोरो म शहीद हुन्छु, त्यसैले म तपाईँहरूको लागि मेरो पुस्तौँदेखि यहाँ पुस्ता भइसकेको छ, तपाईँ हाम्रै भारतले पनि लाल पूर्जा भएको पाएको छैन। त्यसैले आमा बुवाहरू तपाईँहरूले हाम्रो यस ठाउँमा आज आउनुभएको छ र भोलि यस्तै हामीले फेरि गर्नेछौँ।
हामी पनि त सुकुम्बासी हौँ।
र यस्तै गरी हाम्रा जस्तै स्थानीय सरकारले हाम्रो आठ गाउँपालिकाका मेयरहरूले यहाँ धेरै सहयोग गर्नुभएको छ र सबै साथीहरूलाई हाम्रो सबै राजनीतिकहरूलाई धन्यवाद। यदि हाम्रो यो आयोजकबाट कुनै पनि त्रुटि छ भने तपाईँहरू यता आफ्नो भाइ आफ्नो साथी सम्झी आजको यो कार्यक्रम म यहाँ आजको यही समापन गर्दै म यहाँ घोषणा गर्न चाहन्छु। र अब हाम्रो के गर्यो र यस्तै गरी आफ्नो ठाउँमा जाने हुने भन्दै म आजको यही कार्यक्रम समापन घोषणा गर्न चाहन्छु। धन्यवाद।